विसर्जन गर्नेछौँ र मैले यति भनिसकेको छु। उमा श्रेष्ठलाई तयारीको लागि अनुरोध गर्छु। वृद्धजीलाई मायाको चिनो दिनका लागि अनुरोध गर्छु र अब गायिका उमा श्रेष्ठ आउनु भएको छ, उहाँले जोरदार ताली बजाउनुहोस् है त। गायिका उमा श्रेष्ठ।
आज त हेर असारे 15 7 नम्बर वडामा फेरि नि हामी धान काट्न आउँछौँ हालेर बोरामा। मङ्सिरमा फेरि धान काट्न आउँछौँ
हो हो री हो
निकाल।
हो हो री हो हो हो। लो हामीले निकाल्ने हो क्या हो दिदी? के हो खोइ ल, अब हामीलाई आउँदैन क्या गर्ने?
मेरो त घर यहाँ होइन हेर इलाम जिल्ला, मेरो त घर यहाँ होइन हेर इलाम जिल्ला। 7 नम्बर वडा धान रोप्न आउला मिल्ला कि नमिल्ला। 7 नम्बर वडा धान रोप्न आउला मिल्ला कि नमिल्ला।
ओ ल आउन, बिचमा बिचमा दिदी, बिचमा छिरो नाच्नु। पछाडि हान्नु, पछाडि हान्नु।
7 नम्बर वडा धान रोप्न आउला मिल्ला कि नमिल्ला।
हो हो रे हो हो हो। के हो के हो?
धान रोप्ने हो, मालेर झुले खेत खन्ने खेत रोप्ने हो भने क्या।
अनि अरू त आउन त खै त।
धानमा रोप्ने असारे हेर सबै भेला छौँ, धानमा रोप्ने असारे हेर सबै त भेला छौँ। अर्को निसाल खबर गर्छौँ आउनु है बेलामा, अर्को निसाल खबर गर्छौँ आउनु है बेलामा।
हस् हुन्छ, भइहाल्छ नि हजुर।
यो हिलो छोप्ने यो ध्यान यस्तो छोप्ने चाहिँ।
छ हैन, यहाँको माहौल कस्तो हुँदैछ सम्पूर्ण जानकारी दिन्छु। सबैलाई नमस्ते छ दिदीहरू, स्वागत छ।
नमस्ते नमस्ते सबैजनालाई।
हजुरबाट है, हजुरको नाम?
मेरो रमा धिताल, मेरो स्थानीय भन्दा पनि मेरो घर इलाम हो।
तपाईँ यहीँको स्थानीय हो? हजुर,
अहिले हाल गोकर्णेश्वर वार्ड नम्बर 5, यो 7 नम्बर वडा हो, मेरो 5 नम्बर वडा।
धान रोप्न आउनु भएको छ, रोपी पनि सक्नुभयो,
धान रोप्न आउने एकदम रमाइलो लाग्छ होइन। रोपी पनि सक्यो, अब काट्न पनि आउने हो। फेरि हजुरहरूलाई बोलाउन मिल्छ कि मिल्दैन?
काट्न पनि आउनुहुने हो? मिल्छ मिल्छ मिल्छ।
ए काट्ने बेला नि बोलाउने।
कति मुरी फल्ला त तपाईँले रोपेको धान?
खोइ यो माहौल हेर्दा त यहाँ 50 मुरी जति चाहिँ फल्नुपर्ने हो यो माहौल हेर्दा चाहिँ है फेरि, तर खेत हेर्दा चाहिँ जम्मा 2 मुरी चाहिँ फल्छ कि
तपाईँ त धान रोप्न भन्दा नि टिकटक बनाउन आए जस्तो लाग्यो नि।
नै म टिकटक त बनाउन धेरै, हेर्न चाहिँ हेर्छु।
हजुर, दिनमा 4-5 वटा हो।
नै पसलमा व्यापार गर्नु कि टिकटक बनाउनु?
ए व्यापारी हो तपाईँ?
अनि व्यापार गर्नु परेन
भने आज व्यापार छोडेर धान रोप्न
बिन्दास। म त भोलि पनि यो छ भने व्यापार छोडिदिएर जाने हो, जिन्दगी केही छैन।
भने धान रोपाइमा त तपाईँले जहिले नै व्यापार छोड्न तयार।
छोड्ने म एकदम, म जहाँ भए पनि पुग्ने हो काठमाडौँ भ्यालीभित्र चाहिँ खबर पाएसम्म है, खबर पाए।
ए अनि दिदीको नाम के पर्यो?
मेरो नमस्कार, म रमा बराल, यसै गोकर्णेश्वर 5 निवासी हुँ। हाल अहिले चाहिँ यहाँ यो 7 नम्बरमा हामी रोपाइँ गर्न आएका छौँ है। यति रमाइलो भयो, यति रमाइलो भयो, धानको मूल्य बढेर आकाश पुगेको छ। अब अर्को साल पातालमा आइपुग्छ घटेर, एकदम सस्तो खान पाउनेछौँ है हामी अर्को साल।
होइन, धान रोप्न आउनु कि फोटो खिच्न? खासै हिलो लाए जस्तो देखिएन।
यो के हो त यो?
उहाँ जति त हुनु भने तपाईँ छेपाछेप खेल्नु भएन।
होइन, उहाँलाई चाहिँ कोही यहाँ हेर्नु पर्छ। अनि यो हिलो होइन। अनि
बच्चा बेलामा रोप्नु भएको थियो कहिले धान?
बच्चामा कति रोप्यो, परमा कति हिँडिन्थ्यो, कति छापाछाप खेलिन्थ्यो, कति रमाइलो, बाउसे र हलिसँग त कुस्ती अनि त्यस्तो रमाइलो हुन्थ्यो हली र बाउसे, त्यस्तो रमाइलो। हामीलाई
पहिलाको रोपाइ र अहिलेको रोपाइमा केही फरक छ?
फरक छ, फरक छ, फरक छ।
मेलापातमा यताउता
पहिला यस्तो यो यस्तो धेरै लडाइँ बढाइ चाहिँ हुँदैन थियो पहिला। अहिले चाहिँ एकदम यो खोइ के विकृति आएको छ अहिले चाहिँ, एकदमै विकृति, एकदमै धेरै विकृति।
है,
यस्तो चाहिँ हुँदैन थियो पहिला, सभ्य तरिकाले हुन्थ्यो होइन। अहिले चाहिँ रमाइलो बढी गर्ने भयो, रमाइलो एकदमै,
रमाइलो। अहिले मान्छे टिकटक बनाउने, फोटो खिच्ने, काम भन्दा नि त्यतातिर गए।
एकदम रमाइलो बढी, विकृति नै भनौँ न यसको लागि है।
के लाग्छ दिदीलाई?
मलाई रमाइलो लाग्छ भाइ।
रमाइलो लाग्छ है?
पहिला पहिला चाहिँ हामी हाम्रो गाउँमा चाहिँ हामी रोप्दैन थियौँ भाइ। किन रोप्दैन थियौँ भने खेतालाहरू टन्न हुन्थे, हलीहरू धेरै हुन्थे, हामीले रोपेर सक्दैनौँ होइन। अनि त्यही भएर हामी चाहिँ रोटी पकाउने, तरकारी पकाउने, हामी खाजा लाने, पानी लाने होइन, हाम्रो चाहिँ त्यस्तो थियो।
तपाईँ यहीँको स्थानीय हो?
यहीँको हामी यहीँ बसेको 40 वर्ष भयो भाइ, अब के भन्ने हो। हाम्रो गाउँ चाहिँ सर्लाही हो, हरिउन हो।
रहरले आउनुभएको आज?
हामी आज रहरले आएको होइन। खासै हो भने त यो असार 15 जनाउन पनि आएको हो क्या, यहाँ रोपौँ होइन, आफ्नो संस्कृतिलाई बचाउँ होइन, जगेर्ना गरौँ होइन भनेर हामी खासै आएको होइन।
हजुरले निम्ता आएको दिदी?
हाम्रो समूहलाई नै निम्ता आएको हो,
ए निम्ता मान्न आउनु भएको तपाईँ आज?
निम्ता मान्न आउनु आएको। जस्तै हजुरहरूले देख्नुभयो नि होइन, अब कार्यक्रम पछाडि भइराखेको छ यो। अब साँच्चीकै भन्नुपर्दाखेरि अब गाउँ गाउँमा त मान्छेले असार 15 विचार भ्याइ नभ्याइ होइन, खाना खान नभ्याइकन रोप्नुपर्छ। अब हामी भनेको त एकछिनको लागि यहाँ रहरको लागि तपाईँले देख्नुभयो नि, यहाँ हजारौँ को सङ्ख्यामा दर्शकहरू श्रोताहरू आउनु भएको छ। यहाँ खेत एउटा गरा मात्रै छ, तपाईँले देख्नुभयो नि। यो हामीले एउटा उपसप
मेयर आएर पनि रोप्ने भन्ने कुरो छ, मेयरसँग रोप्ने कि नै
मेयर साहब आएर अघि नै ट्र्याक्टर लाएर गइसक्नु भएको छ, हिँडिसक्नु भएको छ।
है?
यहाँ बाउसे यता हाम्रो दाजु हुनुहुन्छ यहाँनिर है, यहाँ हेर्नुहोस्
बाउसे यहाँ आउन पर्यो ल, ए यहाँ बिचमा
बाउसे उहाँले आली राख्नु भएको, आली
आउनुहोस् यहाँ।
हेर्नुहोस्,
धान आली लाउने तपाईँ सिँगारे भन्छ के भन्छ?
उहाँले
हेर्नु, बाउसेको चाहिँ आफ्नो जिम्मेवारी पुरा गरियो है, आली लगाइयो, त्यस
आली उहाँले आली छेक्नु भएको।
आली त तपाईँले खेतको डिलमा भन्दा नि उसको ज्यानमै लायो
ज्यानभरि आली लगाएर आएको।
रोपारहरूले छ्यापिदिए, के गर्नु।
अनि बाउसेले रोपारलाई, रोपारले बाउसेलाई हेर्नु,
है, लतार्नु भयो तपाईँलाई।
लतारेर उहाँ खेतसम्म पुर्याइहाल्यो नि,
महिलासँगै सकिने रहन्छ काम गर्न।
महिलासँग सँगसँगै सकिने रहेछ।
झन्डै स्विमिङ खेलाइदिनु भएको थियो उहाँलाई एउटा दिदीले।
झन्डै। अनि हत्तेरी।
तपाईँ फेरि के खेतारी हो?
मलाई चाहिँ सानैदेखि एकदमै रहर थियो होइन, धान रोप्न। सानोमा रोप्थेँ होइन, उहाँ गाउँघरमा चाहिँ रोप्थेँ। काठमाडौँ आएदेखि मैले धान रोप्न छुन पाएको थिइनँ क्या। अनि मलाई अस्तिदेखि रहर लागिरहेको थियो, अनि आज यहाँ भन्ने मैले सुनेर अनि यहाँ चाहिँ म आएको। हामी
हस् ल हस्, एउटा गीत सुनाऊ त्यसपछि बिदा हौँ ल। ल आमा पनि हुनुहुन्छ यहाँ, ल
ल ल, खोइ यता
खोइ कहाँ जान दिदी? ए दिदी
अब गीत चाहिँ गाउन आउँदैन रे क्या असार।
एउटा छोटो ऐ गाएको ल यहाँ
ल ल, गीत गाइदिनु पर्यो।
ल
हो गरेर असारे महिना
दिदी। ल आजको हाम्रो चर्चित कलाकार आजको उहाँ हो।
उहाँ हो।
को कलाकार?
हो
हो नि, आजको भाइरल तिमी हो,
ल ए
आजको भाइरल तपाईँ हो,
असारे महिना हो।
म भाइरल अरे।
ल गाइदिनुहोस्।
ल, गाइदिउँ गाइदिउँ।
अब सबैजना हेर धान रोपिसक्यो, अब दही चिउरा सुरु भो कठै, अब भोको पनि सुरु भयो। 7 नम्बर वडा के के गर्दैछौ होला, दही चिउरा छ कि छैन? क्यामेराम्यानलाई भोक पनि लाग्यो, अब खाजा खान हेर। हामीलाई पनि बोलाएको, हजुर पनि आएको, अब बेला दही।
रमाइलो लागिरहेछ, खुसी लाग्यो। धेरै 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 वर्षमा खेत रोप्न आएको म त अहिले।
है। धेरै वर्षमा आउनुभयो भनेपछि तपाईँको घर चाहिँ कता पर्यो खासमा?
मेरो लुबु ललितपुर,
लुबु ललितपुर है? स्थानीय जे होस् यतैतिरको तपाईँ।
यताको होइन, गोर्खा हो मेरो घर त।
घर चाहिँ गोर्खा।
यता चाहिँ बस्ने।
गोर्खामा खेत छ कि छैन?
ए जति छ खेत गोर्खामा खेत।
गोर्खामा फेरि बाँझो खेत राखेर यहाँ रोप्न त आउनु भएको होइन नि?
म यहाँ भयो नि रोपिहाल्छ नि खेत।
ए रोप्छन् है, आफ्नो खेत अरूले रोप्ने है, यहाँ चाहिँ रमाइलोको लागि साथीभाइ जमघट होइन त?
रमाइलोको लागि आएको। हजुर।
भनेपछि कति मुरी धान फल्ला त आज दिदीले रोपेको खेतमा?
यो बाँझोमा के रोप होला रे, खेत त छैन।
हिलो हिलो हुनुभएको छ, रोप्नु भन्नुभएको होइन?
खेत रोप्नु गएको थियो, हिलो छेप्दे।
बाल्यकालको कतिको याद आउँदो रहेछ
ए कति कति
है?
धेरै खेत रोप्यो नि गाउँमा त।
गाउँमा धेरै खेत रोप्नुभयो होइन?
हजुर
पहिला अर्म पर्म मेलापात गर्नुहुन्थ्यो सानो छँदा गाउँमा है, त्यसको झल्को मेटाइदियो आज होइन त?
गर्थ्यो। हजुर हजुर हो।
हुन्छ दिदी, धन्यवाद।
हस्, नमस्कार।
अब अहिले हजुर ए पाकेर गयो माला बोकेर पाकेन लोरी, पाकेर गयो माला बोकेर पाकेन लोरी, एकोरो माया के महिमा हो माया दोहोरी, हो होरी हो एकोरो माया के महिमा हुन्छ लौ माया दोहोरी, पाकेर गयो ओ माला बोकेर लौ पाकेन लोरी, एकोरो माया के को महिमा हुन्छ लगाइदेऊ।
त्यसै गरी कलाकार गिरिजा गौतमको आगमन भएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र अब हामीले अलि अगाडि नारायण दाईलाई बोलाएको, नारायण दाई कतै जानुभएको थियो। नारायण दाईको सम्मान पत्र पनि यति बेला अध्यक्षज्यूले ग्रहण गरिदिनुहुनेछ, हस्तान्तरण गरिदिनुहुनेछ संस्थाका अध्यक्षज्यूले। त्यसै गरी 7 नम्बरका वडा अध्यक्ष केशव गुरुङ दाईलाई अनुरोध गर्दछु आदरणीय आजका विशिष्ट अतिथि नारायण लामाजी दाईलाई यो सम्मान पत्र हस्तान्तरण गरिदिनका लागि र सम्मान पत्र उहाँलाई ल्याइदिनका लागि अनुरोध गर्दछु। राष्ट्रिय दक्षिण कार्यक्रम नेपालले आयोजना गरेको यो रोपाइँमा तपाईँहरू हुनुहुन्छ, कृपया रोपाइँ गर्नु होला, त्यो हिलो मात्रै नखेलिदिनु होला। यो भन्दै यति बेला हाम्रा बाजे बाबा टोलीहरू यहाँ बसिरहनु भएको छ, बाजा बजाइरहनु भएको छ, धेरै व्यक्तिहरू त्यहाँ पाउन भनेको छु। यति बेला त्यो सम्मानमा लेखिएको, सम्मान पत्रमा लेखिएको कुराहरू पढिदिनका लागि संस्थाका उपाध्यक्षज्यूलाई अनुरोध गर्दछु। र स्टेजमा बोल्न नआइदिनु होला है,